भन्छन् कसैले उदयपुन गुल्मीको एउटा माटो हो, जसले गीत सङ्गीतलाई माया गर्छ, जसले गीत सङ्गीतलाई नजिकबाट हेर्छ बुझ्छ, जसले साँच्चै निहाल्छ, मूल्याङ्कन गर्छ, कता कता गीत सङ्गीतलाई, गीत सङ्गीतको गतिविधिलाई जसले अलिक टाढाबाट हेर्छ, त्यसलाई अवमूल्याङ्कन गर्छ। जे होस्, उदयपुन त्यो मूल्याङ्कन र अवमूल्याङ्कन बिचको एउटा माध्यम हो। ठिकै छ, सम्झनुभयो मलाई उदयपुन गुल्मीको सर्जक भनेर, म त्यसमा आभारी छु। अब यति क्रममा म यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नुहुने ती सहयोगी हातहरू, जसमा हामीले सम्मान गर्नै पर्छ, सम्झनु पर्छ। उहाँले दिनुभएको योगदान, उहाँले दिनुभएको आर्थिक सहयोगको गुणको बदला हामीले थोरै भए पनि एउटा सम्मानको कार्यक्रम राखेका छौँ। म फटाफट ती व्यक्तिहरूको नाम उद्घोष गर्नेछु र ती व्यक्तिहरूलाई सम्मान गरिदिनको लागि आजका यस समारोहका प्रमुख अतिथि तराईवासी गुल्मी गुवाघाट सेरोफेरो सम्पर्क समाजका कोषाध्यक्ष श्री जगबहादुर दर्लामीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यो सहयोग गर्नको लागि म यस क्लबका सचिव, सहसचिव सूर्य विक र यसै गरी खेम राणा, सुन्दर दर्लामी भाइहरूलाई म छिटोभन्दा छिटो स्टेजमा आइदिन म अनुरोध गर्दछु। र मैले यहाँ देखिरहेको छु, हामी कार्यक्रममा अलि व्यस्त भयौँ। हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि यो स्टेजमा एउटा बृहत् पम्पलेटको सौजन्य गर्नुभएको थियो भारसेली रिसोर्ट्स एन्ड स्टार होटल शाहघाट गुल्मीका प्रोप्राइटर जितु दर्लामी, चिन्ताराम राणाज्यू, उहाँहरूको संयुक्त तर्फबाट हाम्रा अतिथि चिन्ताराम राणाज्यूलाई मैले देखिरहेको छु अहिले स्टेजबाट। हाम्रा अतिथि चिन्ताराम राणा र यस गुवाघाट इङ्ग्लिस बोर्डिङका प्रिन्सिपल नारायण गोलामीज्यूलाई मैले सँगै देखिरहेको छु। कृपया यस स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र म सरस्वती सौजन्यकर्ताहरूको नाम पुकार्न गइरहेको छु। हेलो। र सबैभन्दा